आज चाहिँ हामीसँग क्यानाडामा भर्खरै अन्टारियोबाट पिआर लिन सफल हुनुभएको समीरजी हुनुहुन्छ, समीर सापकोटाजी। हामी चाहिँ यो क्यानाडाको इमिग्रेसन रिलेटेड, मैले चाहिँ क्यानाडाको इमिग्रेसन रिलेटेड भिडियोहरू बनाउँदै आइरहेको छु। अनि यो क्रममा चाहिँ आज चाहिँ मैले अन्टारियोमा चाहिँ क्यानाडाको पिआर कसरी लिन सकिन्छ भन्ने टपिकमा चाहिँ भिडियो बनाउन चाहँदैछु। त्यसको लागि चाहिँ मैले समीर सापकोटाजीलाई चाहिँ इन्भाइट गरेको छु। सबैभन्दा पहिला सुरु चाहिँ welcome Samir दाई च्यानलमा।
Thank you.
अब हामीले कुराकानी गर्नलाई सुरु गर्दाखेरि चाहिँ अब तपाईँले आफ्नो ब्याकग्राउन्ड दिनु होइन, तपाईँ कहिले क्यानाडा आउनुभयो, कसरी क्यानाडा आउनुभयो, कुन भिजामा आउनुभयो?
म चाहिँ क्यानाडा आएको 2021 अप्रेलतिर, लगभग 4 वर्ष हुन लाग्यो। म चाहिँ स्टुडेन्ट भिसामा आएको। म चाहिँ cyber security and forensics, computer forensics भन्ने कोर्स पढ्न आएको लगभग 4 वर्ष हुन लाग्यो। अब अप्रेलमा 4 वर्ष पुग्छ।
ओके, भनेपछि अनि तपाईँले पढाइसक्ने बित्तिकै आफ्नो फिल्डमा काम पाउनुभयो कि अरू नै केही काम?
मेरो चाहिँ कस्तो थियो भन्दाखेरि पढाइ सकिनुभन्दा अगाडि नै मैले फिल्ड जब पाइसकेँ। हाम्रो कोअप हुन्छ, मेरो 2 इयर्सको कोर्स हो। कोअपबाट म चाहिँ एउटा सिडिडब्लु, पहिला सिरियस कम्प्युटर सोल्युसन्स भन्ने थियो, अहिले सिडिडब्लु भनेर भन्छ, IT company हो। अनि त्यसमा चाहिँ कोअप पाएँ। त्यसबाट अहिले म त्यो कम्पनीमा काम गर्न थालेको लगभग त्यही हो, अप्रिलदेखि नै 3 वर्ष पुग्छ। म सेम कम्पनीमै काम गरिरहेको छु।
ए ओके। ओके, भनेपछि तपाईँले पढाइसक्ने बित्तिकै त्यो कम्पनीमा काम पाउनुभयो अनि त्यही कम्पनीबाट पिएनपी एप्लाई गर्नुभयो अन्टारियोको?
कम्पनी थ्रु भन्दा पनि कस्तो हुन्छ भन्दाखेरि मैले चाहिँ 1 इयर्सको एक्सपिरियन्स पुऱ्याएँ।
हजुर।
अनि कम्पनीले पिएनपीमा केही पनि सपोर्ट गरेको थिएन। मैले चाहिँ सुरुमा चाहिँ ओन्टारियोमा डिफ्रेन्ट पिएनपीहरू छ।
हजुर।
अनि सुरुमा मैले एक्सप्रेस इन्ट्रीको, मैले ओन्टारियोको पिएनपी इन्टरनेसनल स्टुडेन्ट स्ट्रिम भन्ने प्रोग्रामलाई सपोर्ट मागेको थिएँ। तर युजली मेरो कम्पनी चाहिँ युएस बेस्ड हो क्या, युएस बेस्ड भएर चाहिँ क्यानाडाको हामीलाई रुल्सहरू केही थाहा छैन, त्यही भएर सपोर्ट गरिदिनु भने जस्तो कुरा हो।
हजुर।
अब त्यस पछाडि मैले एक्सप्रेस इन्ट्रीको प्रोफाइलहरू क्रिएट गरेँ। त्यति बेला कट अफ भनेको चाहिँ अब मैले टेक एक्सप्रेस इन्ट्रीमा नि स्टेम क्याटेगोरी रिसेन्टली अनाउन्स भएको थियो। त्यति बेला मैले टेकको लागि मेरो 471 स्कोर थियो। अनि टेक स्ट्रिममा ल ल त्यति बेला कट अफ भनेको 490 त्यस्तै कति थियो।
हजुर हजुर।
अनि प्रोफाइल बनाएर राख्नु, घट्छ घट्छ, फेरि एकचोटि आयो नभए दिउँ भनेर बसिरहेको थिएँ। तर लकिली चाहिँ एक्सप्रेस इन्ट्रीको प्रोफाइल बेसमा चाहिँ एउटा ओन्टारियोमा ह्युमन क्यापिटल स्ट्रिम भनेर हुन्छ।
हजुर।
ह्युमन क्यापिटल स्ट्रिममा चाहिँ के हुन्छ भन्दाखेरि एक्सप्रेस इन्ट्रीमा चाहिँ सर्टेन अकुपेसन भएको मान्छे, लाइक टेक, हेल्थ केयर, अनि त्यो क्याटेगोरीमा भएको सर्टेन उनीहरूले एउटा सिआरएस रेन्ज हुन्छ क्या, त्यो यतिदेखि यति रेन्जमा यति नक कोड भएको मान्छेलाई चाहिँ बोलाउँछ। अब मेरो चाहिँ त्यति बेला साइबर सेक्युरिटी स्पेसलिस्टमा मेरो नक कोड थियो होइन। अनि त्यसरी चाहिँ मलाई इन्भिटेसन, उनीहरूले इन्भिटेसन टु अप्लाई भनेर एउटा लेटर पठाउँछ एक्सप्रेस इन्ट्री प्रोफाइलमै। अनि त्यस पछाडि अनि ओन्टारियोमा एउटा प्रोफाइल क्रिएट गरेर सबमिट गर्ने। अनि मैले लगभग सबमिट गरेको भनेको फेब्रुअरीतिर सबमिट गरेको थिएँ प्रोफाइल। मलाई फेब्रुअरी 8मा चाहिँ इन्भिटेसन आयो सबमिट गर भनेर।
हजुर।
अनि फेब्रुअरी मैले लास्टतिर मेरो अब नेपालमा लेटरहरू बनाउनु पर्ने थियो। लेटर भन्नाले अब एक्सपिरियन्स लेटर थियो, तर जो हाम्रो क्यानाडामा अब पिआरको लागि त हाम्रो डिफ्रेन्ट एक्सपिरियन्स लेटर चाहिन्छ नि त, हाम्रो पहिलाको त्यसले काम गर्दैन। अब आवर्सहरू मेन्सन हुनु पऱ्यो, स्यालेरीहरू मेन्सन हुनु पऱ्यो, रोल्स एन्ड रेस्पोन्सिबिलिटी हुनु पऱ्यो। त्यो हिसाबले अनि कम्पनीबाट लेटर आउँदाखेरि 15-20 दिन लाग्यो। अनि मैले लगभग फेब्रुअरी लास्टतिर अनि अप्लाई गरेको थिएँ। मेरो लगभग 2 महिनामा डिसिसन आयो, अप्रिलमा डिसिसन आयो। त्यस पछाडि एक महिना एक्सप्रेस इन्ट्री नै भएन। त्यति बेला एक्सप्रेस इन्ट्रीको फीहरू बढाउनलाई एक महिना ड्र नै भएन। अनि त्यस पछाडि मैले सिङ्गल अप्लाई गरेको थिएँ उसमा चाहिँ। त्यस पछाडि मैले एक्सप्रेस इन्ट्रीमा स्पाउस पनि एड गरेर हाम्रो लगभग दुइटैको पिआर आयो जनवरी 8मा।
भनेपछि अब हामीले पहिला सुरु ओआइएनपी, अन्टारियो इमिग्रेसन नोमिनी प्रोग्रामलाई बुझ्दाखेरि चाहिँ कसरी बुझ्ने? कति टन्नै स्ट्रिम्स छ भन्नुभयो होइन, अब यसलाई एकदम सिम्पलेस्ट भाषामा बुझ्दाखेरि चाहिँ?
लगभग धेरै नै हाम्रो ओन्टारियोमा छ लगभग छ सातवटै प्रोग्राम छ जस्तो लाग्छ। अब त्यहाँनिर डिफ्रेन्ट स्ट्रिमहरू छ। एउटा इन्टरनेसनल स्टुडेन्ट स्ट्रिम भन्ने छ, मैले ट्राई गरिरहेको त्यो सुरुमा चाहिँ होइन। त्यसमा चाहिँ के चाहिन्छ भन्दाखेरि होइन, त्यसमा चाहिँ कट अफ स्कोर हुन्छ। कट अफ स्कोर भनेको चाहिँ जस्तै एभ्री प्रोभिन्समा हुन्छ जस्तो लाग्छ मलाई। त्यति बेला मैले अप्लाई गरेको बेला 67 68 थियो त्यति बेला। अब त्यो कट अफ स्ट्रिम कसरी, स्कोरहरू कसरी ल्याउन सकिँदो रहेछ भन्दाखेरि यदि तिमीले दुइटा प्रोग्राम पढ्यो भने चाहिँ होइन, पाँच पाँच 10, लाइक 10 पोइन्ट्स आउँथ्यो। तिम्रो जब चाहिँ IT, take yeah health केयरमा छ भने एक्स्ट्रा 10 पोइन्ट्स दिन्थ्यो। अब आइएल्समा पनि हुन्थ्यो, सिएलबी 7 छ भने 9 पोइन्ट, सिएलबी 10 छ भने यति पोइन्ट भन्ने त्यस्तो हुन्छ। अनि त्यो मेरो सबै रिक्वायरमेन्ट फुलफिल भएको थियो। तर एउटा फर्म 23 पेजेसको फर्म छ इन्टरनेसनल स्टुडेन्ट स्ट्रिममा चाहिँ। अनि मैले इम्प्लोयरलाई भरिदिएँ भन्दाखेरि त्यहाँनिर उसको रिक्वायरमेन्ट एकदम धेरै छ कि अब कम्पनीमा पाँचजना सिटिजन काम गर्नुपर्छ, लगभग पाँचजना सिटिजन प्लस पिआर गरेर पाँचजना जस्तो लाग्छ मलाई। कम्पनीको रेभेन्यू इयरली $1 मिलियनभन्दा माथि हुनुपर्छ, त्यो रिक्वायरमेन्टहरू थियो होइन। मेरो अभियसली सबै पुग्थ्यो, तर त्यस कम्पनी चाहिँ युएस बेस्ड भएर चाहिँ त्यति बेला सपोर्ट गर्न मानेन। अब अरू भनेको Ontario foreign worker experience stream भनेर हुन्छ। अब त्यसमा नि त्यही हो, जब अफर हुन्छ, अफर लेटर चाहियो कम्पनीको, अनि त्यसमाथि त्यही हो कम्पनीले सपोर्ट गरिदिनु पऱ्यो। त्यो जुन मैले 23 पेजेसको फर्म भने त्यो भरिदिनुपर्छ। त्यो चाहिँ अब हतपत कसैले भरिदिनु मान्दैन कि।
भनेपछि तपाईँको त्यति धेरै स्ट्रिम्सहरू हुन्छ, अनि तपाईँले अरू अरू स्ट्रिम्सहरूको कुरा गर्दै हुनुहुन्थ्यो होइन, के छ सबैमा इम्प्लोयरको सपोर्ट चाहिन्छ कि कतिमा चाहिँ इम्प्लोयरको सपोर्ट नभए पनि हुन्छ? सबैमा इम्प्लोयरको सपोर्ट चाहिन्छ कि?
अब पिएनपीमा चाहिँ प्रायः इम्प्लोइमेन्ट जहाँ पनि, जस्तै मैले अरू पनि हेरेको थिएँ, पिएनपीमा चाहिँ मस्ट हो, इम्प्लोयरको सपोर्ट मस्ट हो होइन। अब मैले अल्बर्टाहरूको पिएनपी हेर्दाखेरि चाहिँ अल्बर्ट कति प्रोभिन्समा चाहिँ अफर लेटर मात्रै भए पुग्थ्यो। अब अफर लेटर त अभियसली मसँग छँदै थियो, त्यसमा चाहिँ अब डिफ्रेन्ट फर्महरू, रेभिन्यू एन्ड त्यहाँदेखि धेरै कम्पनीको धेरै डिटेल्स माग्ने भएर चाहिँ ओन्टारियोमा चाहिँ त्यो चाहिन्छ होइन, उनीहरूले सपोर्ट गर्न मान्दैन क्या धेरै डिटेल्स भएर चाहिँ।
हजुर।
अब त्यो भनेको फेरि अब जुन पायो त्यो इम्प्लोयरले अप्लाई पनि गर्न मिल्दैन क्या। अब अलिकति तिम्रो राम्रो रेभिन्यू भएको कम्पनी होइन, त्यसमा सिटिजनहरूले अभियसली क्यानेडियन सिटिजन 5जना, पिआरहरू 5जना, अनि एडिसनल डिफ्रेन्ट रेभिन्यू छ, अनि तिम्रो स्यालेरी पनि कुरा आउँछ। जस्तै तिम्रो नकोडको तिम्रो जस्तै अब मानौ तिम्रो अब रेस्टुरेन्टमा काम गरिरहेको छौ, म्यानेजर पोजिसन दियो तर तिम्रो स्यालेरी 18 छ भनेर त्यसरी अप्लाई गर्न मिल्दैन क्या। अब म्यानेजरको पनि त्यहाँ ओन्टारियोमा तिम्रो कस्तो छ भन्दा एउटा स्यालेरी ऊहरू छ होइन, एउटा जस्तै लो स्यालेरी यति मिनिमम पनि यति स्यालेरी भएको मान्छेले मात्रै अप्लाई गर्न मिल्छ, त्यस्तो छ।
हजुर। भनेपछि टन्नै रिक्वायरमेन्ट्सहरू हुन्छ। अब तपाईँले पहिलेदेखि टार्गेट गरिरहनु भएको चाहिँ इन्टरनेसनल स्टुडेन्ट स्ट्रिम र ह्युमन क्यापिटल प्रायोरिटी स्ट्रिम होइन त?
रिक्वायरमेन्ट्स एकदमै हुन्छ। मैले टार्गेट गरेको ह्युमन क्यापिटलको बारेमा चाहिँ खासै थाहा नै थिएन, इन्भिटेसन आएपछि मात्रै थाहा भयो होइन। तर मैले टार्गेट गरेको चाहिँ भनेको चाहिँ इन्टरनेसनल स्टुडेन्ट स्ट्रिम थियो, किनकि एक्सप्रेस इन्ट्रीको पोइन्ट अलिकति हाई धेरै आएको थियो। मेरो टु इयर्सको एक्सपिरियन्स भएको भए चाहिँ मेरो पुग्थ्यो त्यति बेला होइन। अब अहिले त 527 लेटेस्ट नै 527को थियो। अहिले पनि मेरो त्यो पिएनबी नपाएको भए त अहिले पनि पुग्ने चान्सेस कम हुन्थ्यो मेरो। अब 500, अब 2 वर्ष पछाडि मेरो 500 समथिङ स्कोर हुन्थ्यो क्या।
ओके ओके। भनेपछि अब हामीले अन्टारियोमा बुझ्दाखेरि चाहिँ अलिकति सबभन्दा बेस्ट पोसिबल चान्सेसहरू, बेस्ट पोसिबल चान्स भएको स्ट्रिम्स भनेर चाहिँ कुन कुनलाई बुझ्न सकिन्छ त? अब अलिकति आफूले टार्गेट गर्न सक्ने स्टुडेन्टहरू।
अहिलेको भनेको यदि कोही मान्छे चाहिँ स्किल ट्रेडमा काम गरिरहेछ भने होइन, स्किल ट्रेड अब लाइक मेसिनरी रिलेटेड जब हुन्छ, स्किल ट्रेडमा अब धेरै जबहरू आउँछ होइन, अब कार्पेन्टिङहरू पनि आउँछ जस्तो लाग्छ मलाई।
हजुर।
अब त्यो रिलेटेड जबमा चाहिँ त्यसलाई चाहिँ एक्सप्रेस इन्ट्रीमा पनि सजिलो छ। उनीहरूको कट अफ भनेको लास्ट एउटा मेरो साथीले इन्भिटेसन आयो भने त्यो 425देखि छ क्या, 425 भने not a huge score होइन। अब ओन्टारियोमा त झन् तिम्रो त्यस्तै 400देखि समथिङ पिएनपी, ओन्टारियो पिएनपीमा उनीहरूले ड्र गर्यो भने त्यस्तै 420देखि त्यस्तै त्यस्तै नै रेन्जमा ड्र गरेर आउँछ। तर पिएनपी, अब पिएनपीको अब आफ्नै डिसएडभान्टेज छ एक्सप्रेस इन्ट्री भन्दा, अब टाइम कन्ज्युमिङ बन्छ अलिकति होइन, कस्ट पनि अब एडिसनल अब डबलै लाग्छ कस्ट पनि।
अनि अब भनेपछि मेन त अब यसमा पनि त्यही अन्टारियोको पिएनपी पनि एक्सप्रेस एन्ट्री र नन एक्सप्रेस एन्ट्री बेस्ड पिएनपिजहरू छ। जेनरली जुनैसुकै प्रोभिन्सेसमा नि त्यही नै हुन्छ क्या, एक्सप्रेस एन्ट्री हुन्छ, नन एक्सप्रेस एन्ट्री बेस्ड हुन्छ।
जेनरली प्रायः
अब नन एक्सप्रेस एन्ट्री अझै लामो धेरै समय लाग्ने भयो, एक्सप्रेस एन्ट्री अलिक छिटो लाग्ने, छिटो हुने भयो, किन भन्दाखेरि पछि आफ्नो प्रोफाइलमा 600 पोइन्ट्स एड हुने भयो होइन त?
त्यही हो, नन एक्सप्रेस इन्ट्री चाहिँ अब भरै हुँदैन। अब मैले एउटा सुनेको अस्तिको एउटा कति भयो भने 16 महिना भयो भने त्यो आएकै छैन के अरे उनीहरूको एओआरआई पिएनपीमा नन एक्सप्रेस इन्ट्री बेस्ड।
पिएनपी मात्रै।
अब एओआर आउने उनीहरूको लाग्छ 6-7 महिना त। अब एक्सप्रेस इन्ट्रीमा अब आज अप्लाई गरेँ एकैछिन एओआर आउँछ। अब एक्सप्रेस इन्ट्री त लगभग मेरो कति, मैले जुनमा अप्लाई गरेको मेरो जनवरी, अझ मेरो ढिलो भएको, मेरो अक्टोबरमा आएको थियो P1 होइन, पोर्टल 1 मलाई अक्टोबरमा आएको थियो, अनि पोर्टल 2 अक्टोबर लास्टमा आयो। म 3 महिना कुराइदिएँ मलाई इस्यु पिआर आउनुलाई। मेरो चाहिँ अब फाइल चेन्ज भएको रहेछ क्या, यता मोन्ट्रियलबाट अफिसर ट्रान्सफर भयो, ट्रान्सफर समथिङ, मेरो फाइल ट्रान्सफर भएको रहेछ मोन्ट्रियल अफिसबाट इटोबीको ट्रान्सफर हुँदाखेरि मेरो 3 महिना लाग्यो।
ओके ओके ओके। भनेपछि अब हामीले ओभरअल प्रोसेस ओएनपीलाई हेर्दाखेरि चाहिँ तपाईँले कति कम्प्लिकेटेड पाउनुभयो अथवा कतिको इजी पाउनुभयो, कसरी चाहिँ बुझ्न सकिन्छ त ओएनपीको प्रोसेसलाई?
अब मेरो केसमा चाहिँ ह्युमन क्यापिटल स्ट्रिम चाहिँ एकदमै सजिलो प्रोसेस थियो होइन। सजिलो भन्नाले एक्सप्रेस इन्ट्रीको भन्दा चाहिँ धेरै डकुमेन्ट चाहिन्छ अलि होइन। ओएनपीमा चाहिँ अब नेपालमा ट्याक्स फाइल गरेकोदेखि लिएर दुनियाँ डकुमेन्ट माग्छ त्यसमा चाहिँ। अब नेपालमा ट्याक्स फाइल गरेको अनि स्यालेरी स्लिपहरू भयो। अब इभन अब हाम्रो एक्सप्रेस इन्ट्री प्रोफाइल गर्दाखेरि हामीलाई स्टडी पर्मिटहरूको डकुमेन्ट्सहरू डकुमेन्टेसनहरू त्यस्तो केही चाहिँदैन नि यसमा त। अब पहिला पहिलाको स्टडी पर्मिट कोअपहरूको पनि स्क्यान गरेर हाल भन्छ क्या। अब कति मान्छेले त फालिदिइसकेको हुन्छ कि तिनीहरू डकुमेन्ट। अब डकुमेन्ट चाहिँ एकदमै धेरै चाहिन्छ।
अब तर टाइम, प्रोसेसिङ टाइम अब त्यही हो, ओएनपीमा नि अब डिफ्रेन्ट क्याटेगोरी छ। अब कुन प्रायःको चाहिँ त्यही हो, 90देखि 120 डेज हो अप्लाई गरे पछाडि प्रोसेसिङ टाइम। अनि मेरो लगभग 60 डेजमै आइसक्यो, मेरो चाँडै आएको थियो त्यति बेला। अनि त्यस पछाडि 600 पोइन्ट्स आए पछाडि त अब एक्सप्रेस इन्ट्रीमा, ओएनपीमा एकचोटि इन्भिटेसन नोमिनेसन आइसकेपछि त एक्सप्रेस इन्ट्रीमा खासै धेरै डकुमेन्ट भेरिफाई गर्दैन होइन, किनकि यतापट्टि अलरेडी गरिसकेको हुन्छ, एकैछिन धेरै लाग्दैन। अब सिङ्गल गराएछ भने त झनै अझ चाँडो।
ओके, भनेपछि अब त्यो कुराकानी भइहाल्यो। अब तपाईँको आफ्नो पर्सनल पर्सपेक्टिभबाट चाहिँ तपाईँले ओएनपी चाहिँ किन चुज गर्नुभयो? अब पहिला अब मान्छेहरूले चाहिँ अन्टारियोमा बसेर पिआर हुँदैन, यताउति हुँदैन, बाहिर जानुपर्छ भन्ने खालको एउटा कन्सेप्ट राख्छन्, तर तपाईँले चाहिँ अन्टारियोबाटै गर्छु भनेर चाहिँ तपाईँले कसरी सोच्नुभयो?
अब मेरो पहिल्यै मैले चाहिँ सुरुमा यस्तो ठ्याक्कै जब पाउँदाखेरि चाहिँ अब आइटीमा जब पाए पछाडि त ल ल पिआर भइहाल्छ भन्ने ढुक्क भएर बसिरहेको थिएँ पहिला होइन।
हजुर हजुर।
अनि मेरो एक वर्षको एक्सपिरियन्स चाहिँ तिम्रो 2023 सेप्टेम्बरमा पुग्थ्यो त्यति बेला। अनि मेरो जब मेरो एक वर्षको एक्सपिरियन्स पुग्यो त्यति बेला चाहिँ तिम्रो कट अफ भनेको चाहिँ 490तिर थियो कि टेकमा युजली टेकमा त्यति बेला 486मा ड्र भइरहेको थियो। म अब अर्को ड्रमा झर्छ भनेर बसिरहेको थिएँ। अब झरेन, त्यति बेला अझ बढिदियो ड्रमा। त्यस पछाडि म बिए गर्नु गएँ, बिए गरेपछि मेरो अझै पोइन्ट ड्रप भयो होइन। अनि अब बिए गरेपछि त अभियसली जसको पनि, किनकि दुइटैले यहाँ पढाएको छ भने मात्रै, दुइटैले यहाँ पढाइ हुनुपर्छ, दुइटैको वेस्ट गर्नु पऱ्यो। अनि दुइटैको आइएल्स स्कोर राम्रो भयो भने मात्रै अब लेभलमा आउँछ स्कोर, नभए त अभियसली बिए गरेपछि पोइन्ट्स ड्रप हुन्छ नि कि। अनि मेरो अझ पोइन्ट ड्रप भयो, मेरो 471 थियो एक वर्ष पछाडि, मेरो लगभग लगभग 450 आएको थियो। उसको वेसहरू केही पनि गरेको थिएन, 450 जस्तो स्कोर आएको थियो। अब अनि कि त अब एक्सप्रेस इन्ट्रीको अब एउटा डिसएडभान्टेज के थियो भन्दाखेरि अब तिम्रो कस्तो हुन्छ भने अब 450मा त अभियसली ड्र आउँदैन नि त, 450मा त अभियसली IT आउने भएन। अनि पिएनपीमा यसको मैले के गरेँ, सिङ्गल पिएनपी अप्लाई गरेँ। सिङ्गल पिएनपी गरेपछि मलाई 600 पोइन्ट आयो। 600 पोइन्ट आएपछि मैले उसलाई पनि प्रोफाइलमा हालेँ, त्यस्तो गर्नु मिल्छ। उसलाई मैले पछि एड गरेँ। अनि पछि एड गरेर मैले दुइटैको अप्लाई गरेँ, एक्सप्लेनेसन लेखेँ। अब एक्सप्रेसन
भनेपछि तपाईँले पहिला पिएनपी गर्दा चाहिँ सिङ्गल गर्नुभयो, तर पछि एक्सप्रेस एन्ट्रीमा आफ्नो स्पाउसलाई एड गर्नुभयो पछि।
पिएनपी गर्दा मैले गरेँ, पिएनपी अब नोमिनेसन आइसकेपछि मैले एक्स पिएन के अरे अन्टारियोमा पनि फोन गरेर म स्पाउसलाई पनि एड गर्न चाहन्छु भनेर भने, उनीहरूले केही पनि प्रब्लम हुँदैन भनेर भन्यो। अनि त्यसपछि मैले एक्सप्रेस इन्ट्रीमा लेटर अफ एक्सप्लेनेसन लेखेर, मेरो पहिला पोइन्ट कम थियो, त्यही भएर मैले स्पाउस एड गरेको थिइनँ। मैले नोमिनेसन पाएपछि 600 पोइन्ट्स मेरो प्रोफाइलमा एड भयो। अनि प्रोफाइलमा 600 पोइन्ट्स एड गरे आएको भएर मैले स्पाउस एड गरेँ भनेर लेटर अफ एक्सप्लेनेसन जस्तो लेखेँ। अनि त्यस पछाडि त्यही हो, अनि दुवैजनाको एकैचोटि अप्लाई गरेँ।
भनेपछि त्यो भयो। अब हामीले बुझ्दाखेरि चाहिँ को कोले ओएनपीलाई टार्गेट गर्न मिल्छ, कस्तो कस्तो क्यान्डिडेट्सहरूले चाहिँ अन्टारियोको पिएनपीलाई चाहिँ टार्गेट बनाउन मिल्छ त तपाईँको एक्सपिरियन्सबाट?
अब ओएनपी टार्गेट गर्ने भनेको एउटा त स्किल, अब स्किल वर्करहरू जसले चाहिँ अब यो मेसिन रिलेटेड कामहरू गर्छन् होइन। अब अर्को भनेको कार्पेन्ट्री, जुन स्किल वर्कर वर्कमा जुन जुन पर्छ त्यही भयो। अर्को भनेको हेल्थ र टेक प्रोफेसनलहरूले, हेल्थ र टेक प्रोफेसनलहरूले होइन, ह्युमन क्यापिटल स्ट्रिम जहिले जस्तो मैले गरेँ होइन, त्यो गर्न मिल्छ।
ओके।
अर्को भनेको कम्पनीले सपोर्ट गर्छ भने होइन, एक वर्षको एक्सपिरियन्स पनि चाहिँदैन उनीहरूले, कम्पनीले सपोर्ट गर्न रेडी छ भने चाहिँ युजली त्यो चाहिँ त्यसको लागि त्यही हो। टेक र हेल्थको लागि चाहिँ अलिकति पिआर पाउन एकदमै क्यानाडामा जहाँ पनि सजिलो छ, अल्बर्टा होस् या जहाँ पनि होइन, टेकको र हेल्थको अफर लेटर छ भने पिआर पाउन जहाँ पनि सजिलो छ। अनि
भनेपछि कि त इन्टरनेसनल स्टुडेन्ट स्ट्रिम यदि इम्प्लोयर सपोर्टिभ भयो भने, यदि इम्प्लोयर सपोर्टिभ छैन, आफ्नो टेक र हेल्थमा जब छ भने चाहिँ ह्युमन क्यापिटल प्रायोरिटी स्ट्रिमलाई चाहिँ टार्गेट गर्न सकियो।
अब अहिले चाहिँ ऊ पनि अहिले एज केयरहरूलाई नि एकदमै प्रायोरिटी दिइरहेको छ। अब एज केयर पढ्न पनि सजिलो छ नि त, एक वर्षको कोर्स मात्रै हो। अनि एज केयरहरूलाई पनि एकदमै प्रायोरिटी दिइरहेको छ ओन्टारियो। अब I think अरू प्रोभिन्समा चाहिँ मलाई खासै याद भएन, तर एज केयर रिलेटेड कोर्सेसहरूलाई पनि एकदमै प्रायोरिटी दिइरहेको छ।
ओके, भनेपछि त्यो भइहाल्यो। अब हामीले यसरी अब स्टुडेन्टहरूलाई क्याटेगोराइज गर्दाखेरि चाहिँ तपाईँले चाहिँ के कसरी भन्नुहुन्छ? जस्तै मैले क्याटेगोरी भनेको चाहिँ +2 पछि यहाँ क्यानाडा र जसले डिप्लोमा गरेका छन् नि तिनीहरूले अन्टारियोको पिएनपी टार्गेट गर्दाखेरि चाहिँ कसरी टार्गेट गर्ने, ब्याचलर सकेकोहरूले चाहिँ कसरी टार्गेट गर्ने, यहाँ आएर पिजी सर्टिफिकेट गरेकोहरूले अथवा मास्टर्स गरेकोहरूले चाहिँ कसरी कुन कुन स्ट्रिमहरू चाहिँ कोसिस गर्ने भनेर चाहिँ तपाईँको एक्सपिरियन्सले चाहिँ के भन्छ त?
अब म मास्टर्सबाट जान्छु त, मास्टर्स र कोही मान्छेसँग अलरेडी नेपालमा त होइन, यहीँ मास्टर्स पढेको हुनुपर्थ्यो। कोही मान्छेले यहीँ मास्टर्स पढेको छ भने मेरो एक दुईजना साथीले मास्टर्स ओन्टारियोमा मास्टर्स स्ट्रिम भन्ने छ एउटा समथिङ, एक्ज्याक्टली मलाई नाम आएन होइन।
हजुर।
जो मान्छेले ओन्टारियोमा मास्टर्स, क्यानाडामा मास्टर्स गरेको छ, ओन्टारियोमै गरे हुनु पर्दैन, क्यानाडामा जहाँ पनि गरेको छ उसले ओन्टारियो मास्टर्स स्ट्रिम भन्ने छ, त्यहाँनिर अप्लाई गर्न मिल्छ।
हजुर।
त्यसको processing time 90 to 120 days हो। एउटा लेटर अफ एक्सप्लेनेसन लेख्ने होइन, किन ओन्टारियोबाट पिएनपी अप्लाई गर्न लगाएको भनेर।
अनि उनले ओन्टारियो मास्टर्स स्ट्रिम अप्लाई गर्नु मिल्छ। अब त्यसमा पनि क्राइटेरिया छ अभियसली, आइएल्ट्स स्कोरहरू, पोइन्ट, कट अफ पोइन्टहरू हुन्छ। त्यो टार्गेट गरेर मास्टर्सको लागि चाहिँ एकदमै सजिलो छ पिआर पाउनलाई। अब अर्को भनेको अब ब्याचलर्स जसले गरेर आएको छ होइन, अब ब्याचलर्स गरेर आएको छ, अब यहाँ पिजी पढिरहेको छ भने चाहिँ उनीहरूले स्किल जबहरू हेर्ने होइन। अब उता नेपालतिर नै एक्सपिरियन्स छ, टेकतिर हेल्थतिर छ भने त्यही skill job, health care, tech कम्पनीजतिर हेरेर अब कम्पनीले सपोर्ट पनि गर्यो भने त होइन एकदमै सजिलो छ। इन्टरनेसनल स्टुडेन्ट स्ट्रिममा एक्सपिरियन्स एक वर्ष पनि चाहिँदैन, अहिले त्यो पनि हटाइदियो। पहिला 6 मन्थ्स चाहिन्थ्यो, अहिले त्यो पनि हटाइदिएको छ। त्यस कट अफ स्कोर पुग्नु पऱ्यो, कम्पनीले सपोर्ट गर्न रेडी छ भने चाहिँ त्यो अप्लाई गर्न पायो। अब प्लस टूको ऊहरूलाई चाहिँ होइन, अब एक्सप्रेस इन्ट्री एकदमै टफ छ होइन।
ओके।
प्लस टूको मान्छेहरूलाई चाहिँ एक्सप्रेस इन्ट्री एकदमै टफ छ। अब तिनीहरूले चाहिँ स्किल्ड जबहरू चाहिँ अप्लाई गर्दा एकदमै ठिक हुन्छ।
भनेपछि प्लस टू पछि डिप्लोमा गरेकोहरूले चाहिँ स्किल जब नै खोज्नु पऱ्यो, एक्सप्रेस इन्ट्री त अब सक्दै सक्दैन।
एक्सप्रेस इन्ट्री त एकदमै टफ छ।
अथवा अब हेल्थ केयर र टेकमा काम गर्ने हो भने चाहिँ इन्टरनेसनल स्टुडेन्ट स्ट्रिम टार्गेट गर्न सक्यो त्यसबाट?
तिनीहरूले सक्यो, त्यही कम्पनीले सपोर्ट गर्नु पर्यो।
ओके, कम्पनी सपोर्ट हुनु पऱ्यो। अब क्वेसन चाहिँ के आउँछ भने ओआइएनपी तपाईँलाई कस्तो लाग्यो, इजी लाग्यो कि टफ लाग्यो?
अब मेरो केसमा मलाई एकदमै इजी लाग्यो, किनकि मेरो लगभग 2 महिनामा, किनकि हाम्रो यस्तो छ नि त, अब अरू पिएनपीमा चाहिँ सुरुमा आफूले अप्लाई गर्नुपर्छ, अनि इन्भिटेसन पठाउँछ, फेरि डकुमेन्ट गर्नुपर्छ। मेरो केसमा चाहिँ अटोमेटिकली सुरुमा इन्भिटेसन आउँछ। मेरो ओभरअल पिआर प्रोसेस भनेको फेब्रुअरीदेखि ज्यानसम्म गयो होइन, ल ल त्यही हो, 10 महिना जस्तो लाग्यो लाग्नु चाहिँ। फेब्रुअरी लास्ट भन्दा ल ल मार्च नै भनौँ न, त्यही 9 महिना जस्तो लाग्यो ओभरअल प्रोसेस, तर एकदम स्मुथ भयो।
ओके ओके, भनेपछि अब तपाईँ चाहिँ लास्टमा के सजेसन दिनुहुन्छ? अन्टारियोमा बस्ने अहिले धेरै, सबभन्दा धेरै त क्यानाडामा अन्टारियोमै छन् इन्टरनेसनल स्टुडेन्ट नेपालबाट। अन्टारियोमा बस्न सजेस्ट दिनुहुन्छ कि बसेर पिआरको लागि त्यहाँबाट कोसिस गर्न सजेसन दिनुहुन्छ कि बाहिर अरू अरू प्रोभिन्सेसहरू, एटलान्टिक प्रोभिन्सेसहरू, एल्बर्टा जान कोसिस चाहिँ सजेस्ट गर्नुहुन्छ तपाईँ?
अब कस्तो छ भन्दाखेरि अब मेन कुरा त अब कसैसँग अलरेडी स्किल जब छ भने चाहिँ होइन, ओन्टारियोमै बस्न सजेसन दिन्छु।
हजुर।
अब स्किल क्याटेगोरीमा एक्सप्रेस इन्ट्रीमा पनि छ होइन, ओन्टारियोमा पनि छ, त्यसमा अप्लाई गर्दा हुन्छ। अब कोही मान्छे प्लस टू गरेको छ, उसको अब स्किल क्याटेगोरीमा पनि जब छैन भने होइन, अब अर्को भनेको अब नोभा स्कोसियाहरूमा एआइपी रिलेटेड जबहरू वालमार्टतिर, अब के अरे सिफ्ट म्यानेजरहरूलाई पनि एआइपीहरूले सपोर्ट गर्छ होइन, वालमार्टहरूले नोभा स्कोसिया, हाम्रो अर्को भनेको न्यु ब्रन्सविकतिर पनि सपोर्ट गर्छ, त्यतातिर जाँदा राम्रो हुन्छ प्लस टू गरेकोलाई चाहिँ। अब ब्याचलर्स गरेको मान्छे छ होइन, हेल्थ या टेकतिरको मान्छे छ, अलरेडी कम्पनीमा जबहरू अफर लेटर छ भने अब कम्पनीहरूसँग कुरा गरेर होइन सपोर्ट गर्ने, सपोर्ट गरिदियो भनेर र जे होस् मेल सेल लेखेर सपोर्ट गर्छ कि गर्दैन भनेर हेर्ने। अनि अर्को भनेको अलिकति टेकलाई भन्दा हेल्थ केयरलाई चाहिँ एकदमै सजिलो छ होइन, उनीहरू किनकि उनीहरूको कट अफ पनि एकदमै तल छ। उनीहरूको 420, उनीहरूको युजली 420तिर थियो पहिला मैले हेर्दाखेरि, अहिले चाहिँ मैले खासै याद गरेको छैन। अहिले सबभन्दा क्यानाडाले सबभन्दा बढी प्रायोरिटी दिइरहेको भनेको अहिले भनेको त्यही हो, हेल्थ केयर।
हेल्थ केयर।
अनि अर्को भनेको अब कोही मान्छे चाहिँ अब प्लस टू पढिरहेछन् होइन, अब उनीहरूले चाहिँ अलिकति जाँगर देखाएर फ्रेन्च पढ्न थाल्यो भने फ्रेन्चलाई नि एकदमै डिमान्ड छ। अब फ्रेन्च भनेको एक्सप्रेस इन्ट्रीमा पनि छ, प्लस ओन्टारियोमा पनि ओन्टारियो फ्रेन्च स्ट्रिम पनि छ क्या।
अन्टारियोको फ्रेन्च स्ट्रिम पनि टार्गेट गर्न सक्यो एज अ पिएनपी। ओके ओके, भनेपछि यो भयो। अनि भनेपछि अब तपाईँको फेडरल एप्लिकेसन चाहिँ एकदमै तपाईँले भन्नुभयो स्मुथ भयो भन्नुभयो होइन। फेडरलमा चाहिँ तपाईँले केही त्यस्तो कम्प्लिकेसन्सहरू आयो कि आएन त? अब केही त्यस्तो इस्युहरू केही लाग्यो कि लागेन तपाईँलाई?
फेडरलमा मैले आफ्नो एप्लिकेसन सबमिट गरेको भनेको जुन 13मा, अनि जुन 13 पछाडि मलाई जुलाई 31मा बायोमेट्रिक्स आयो।
हजुर।
अब मेडिकल मैले 5 वर्ष, किनकि 5 वर्षभित्रमा गरेको मेडिकल त्यही युज गर्न पाएँ होइन। मेडिकल मेरो लगभग अपडेट भयो। मेरो मेडिकल र फाइनल डिसिजन एकै दिन आएको भनेको अक्टोबर 3मा मेडिकल फाइनल डिसिजन, अक्टोबर 3मा मेरो फाइनल डिसिजन आइसकेको थियो। जुलाई, अगस्त, सेप्टेम्बर भनेको 4 महिनामा फाइनल डिसिजन आइसकेको थियो। अनि मेरो अक्टोबर 4मा P1 आयो, अक्टोबर 21मा P2 आयो होइन। अनि 3 महिना पछाडि ल ल 3 महिना भयो, अक्टोबर 2022मा आयो मेरो P2। त्यस पछाडि डाइरेक्ट जनवरी 3मा, ए 3मा होइन, मेरो 6मा चाहिँ इसियुपिआर आएको।
ओके ओके, ल भनेपछि अब त्यस्तो खासै केही भएन। भनेपछि यो ओआइएनपीको बारेमा धेरै इन्फर्मेसन बुझियो होइन, धेरै कुराहरू सिकियो आज तपाईँबाट। तपाईँको पिआर भयो, त्यसमा फेरि पनि कङ्ग्रेचुलेसन्स। अनि आजको समयको लागि thank you भन्न चाहन्छु। अनि I hope अब जो जसले भिडियो हेर्दै हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ योबाट केही सिकेर चाहिँ ओआइएनपीको बारेमा चाहिँ जानकारी लिन सक्नुहुन्छ भनेर चाहिँ मलाई I really hope so.
है त।
हुन्छ, हस्, thank you.